नाडा अटो सो 2025 को आज अन्तिम दिन काठमाडौँको भृकुटी मण्डपमा भाद्र 3 गतेदेखि भाद्र 8 गतेसम्म नाडा अटो सो 2025 सञ्चालनमा रह्यो। नाडा अटो सो सञ्चालन गर्ने आयोजक परिवार आफ्नो लक्ष्यमा कति सफल भयो र उसले कसरी मूल्याङ्कन गर्छ र यहाँ अवलोकन गर्न आउनुभएका ग्राहकहरूको कस्तो प्रतिक्रिया छ र प्रदर्शनकारी के भन्छन्, आउनुहोस् आज यही प्रसङ्गमा कुरा गरौँ।
नमस्ते, मेरो नाम चाहिँ विनिता खड्का, म यता जिएसी आयन भीबाट सिनियर सेल्स रिप्रेजेन्टेटिभ। हामीसँग चाहिँ आयनमा तिनवटा भेरिएन्ट छ, आयन why, ion भी इलिट र आयन भी लग्जरी, जसको चाहिँ स्टार्टिङ प्राइस चाहिँ 5850बाट हुन्छ भने हाम्रो 6499 एउटाको छ भने आयन भी इलिटको छ भने आयन भी लग्जरीको चाहिँ 6999 रहेको छ। र हाम्रो नाडा अहिले नाडा जुन भइरहेको छ भदौ 3 देखि 8, हामीले चाहिँ म्याक्सिमम् कस्टमर्सहरूको रुचि चाहिँ आयन भी लग्जरीमा देखिरहेको छौँ, जसमा चाहिँ हजुरले मसाजेबल सिट्सहरूदेखि लिएर रेफ्रिजरेटर र हाई रेन्ज पाउनुहुन्छ। वान फुल चार्जिङमा तपाईँले 650 किलोमिटर रेन्जको पाउनुहुन्छ हाम्रो आयन भी लग्जरी चाहिँ। अनि साथमा रहेको छ हामीसँग आयन भी इलिट, जसको मूल्य रहेको छ 6499 र वान फुल चार्जिङमा हजुरले 520सम्मको किलोमिटर रेन्ज पाउनुहुन्छ। र यो पनि कस्टमरले धेरै नै रुचाउनु भएको प्रडक्ट हो, लाइक फुल्ली एसयुभी छ नि त, लुक्समा कस्टमरहरूलाई एकदमै रुचाउनु भएको छ यो प्रडक्ट।
यो आज अन्तिम दिन पनि हो नाडा अटो सोको, कस्तो रह्यो, कतिको सन्तुष्ट हुनुहुन्छ अनि आगन्तुकको प्रतिक्रिया कस्तो पाउनुभयो?
कस्टमर्सहरूको फिडब्याक चाहिँ राम्रै पाएको छौँ हामीले। लाइक उहाँहरूले हाम्रो प्रडक्ट यहाँ मात्रै होइन कि नेटमै सर्च गरेर आयन भीलाई चाहिँ एकदमै रुचाउनु भएको छ। लाइक 100 किलोवाट सेगमेन्टमा तपाईँको हाइएस्ट रेन्ज हामीले दिइरहेछौँ 650। सो कस्टमर्सहरूको फिडब्याक उहाँहरूले अलरेडी नै हेरिसकेर आउनु भएको र यहाँ आएर गाडीलाई नै फिल गर्दा चाहिँ उहाँहरू अझै नै बढी नै एक्साइटेड र एकदमै खुसी हुनुहुन्थ्यो।
कस्टमरलाई आकर्षण गर्नको लागि या भनौँ न फ्यासिलिटीहरू के छ, डिस्काउन्टहरू के अभाइलेबल गराउनु भएको छ नि?
हाम्रो अहिले चाहिँ आयन भीमा हामीले अफर राखेको छौँ save up to 8 lakhs, the extraordinary offer. यो चाहिँ हजुरहरूले हाम्रो इन्स्टल A10मा आएर ग्र्याब गर्न सक्नुहुन्छ। The best offer we are offering to you.
मेरो नाम सन्त बहादुर विष्ट, म चाहिँ चिफ बिजनेस डेभलपमेन्ट अफिसर, हाम्रो गोइसी मर्केन्टाइल भन्ने कम्पनी हो। हामीले अहिले चाहिँ के यो नेपालमा एउटा नयाँ कन्सेप्टमा चार्जिङ स्टेसनको व्यवसायलाई चाहिँ व्यवस्थित रूपमा गर्नको लागि एउटा फ्रेन्चाइज मोडलमा हामीले काम गरिरहेछौँ। हामी चाहिँ चार्जिङ मेसिन बेच्ने मात्रै होइन कि त्यसको होल, त्यसको अपरेसनदेखि लिएर मेन्टेनेन्स सबै जिम्मा लिएर चाहिँ काम गर्ने उसमा चाहिँ त्यसरी हामीले चाहिँ काम गरिरहेछौँ। अब इभी गाडी एकदमै बढिरहेछ, चार्जिङ स्टेसनको डिमान्ड पनि एकदमै बढेको छ। आउने 2-3 वर्षमा लगभग 2000-3000 चार्जिङ स्टेसन हामीलाई चाहिरहेछ भन्ने कुरा हाम्रो एउटा प्रक्षेपण भइरहेको हुनाले अब यसलाई कसरी चाहिँ व्यवस्थित तरिकाले बढाउने भनेर चाहिँ हामीले चाहिँ एउटा फ्रेन्चाइज मोडलमा कसैलाई अब यो व्यवसायमा यो किनभने अब भोलिको पेट्रोल पम्प भनेकै अब यो चार्जिङ स्टेसन हो। अब कसैलाई यो क्षेत्रमा चाहिँ लगानी गर्ने इच्छा छ भने हामी उहाँलाई चाहिँ एउटा कम्प्लिट सोल्युसन दिन्छौँ। एउटा चार्जिङ मेसिन बेच्ने मात्रै होइन कि त्यो बेचिसकेपछि उहाँ त्यो चार्जिङ स्टेसनलाई चलाउने, त्यसको मेन्टेनेन्स गर्ने, त्यसलाई ग्राहक कसरी ल्याउने, मार्केटिङ कसरी गर्ने, त्यो प्रमोसन कसरी गर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण एउटा प्याकेज नै हामीले उहाँलाई दिन्छौँ। अनि त्यसरी काम गरिरहेको छ फ्रेन्चाइज मोडलमा चाहिँ। हामीसँग अहिले विभिन्न किसिमका यो मेसिनहरू, विभिन्न क्षमताका मेसिनहरू छ हामीसँग। अहिले हजुरले हेर्नुभयो भने यो 60 किलो वाटको मेसिन छ, यसले दिनमा 50वटा गाडीसम्म चार्ज गर्न मिल्छ। अनि यो चाहिँ अब हामी चाहिँ होल नेपालमा नै यो हाम्रो चाहिँ जुन छ यो मेसिनहरूको स्टेसन विस्तार गर्ने क्रममा हामी चाहिँ अगाडि बढिरहेका छौँ।
यो चार्जिङ मेसिनको विशेषता चाहिँ के छ नि? यो प्रयोग गर्दा इभीमा यो राख्दा यो नै किन प्रयोग गर्ने, यसको विशेषता के छ नि?
जस्तो अघि मैले भने नि, अरू कतिपय कम्पनीहरू धेरैले चाहिँ चार्जिङ मेसिन मात्रै बेच्ने काम भएको छ भने त्यो बेचेर मात्रै भएन, किनभने यो त टेक्निकल कुरा हो। यसमा भोलि गएर समस्या आयो भने त्यसको पनि सपोर्ट दिनु पर्यो। अनि हामीले चाहिँ तपाईँलाई सम्पूर्ण सपोर्ट दिन्छौँ। तपाईँको भोलि बिग्रियो भने उहाँले इन्भेस्ट मात्रै गर्नुहुन्छ, त्यसपछि उहाँ ढुक्कसँग बसे हुन्छ, किनभने टोटली त्यसको जिम्मा जुन छ त्यो हाम्रो कम्पनीले लिएको हुन्छ। हाम्रो नेपालभरि जति पनि चार्जिङ स्टेसन छ त्यो चाहिँ नेटवर्कमा हुन्छ। यो टोटली टेक बेस्ड सिस्टम हो, तपाईँको मान्छे नै चाहिँदैन यसमा। अनलाइन पेमेन्ट हो, डिजिटल पेमेन्ट हुन्छ, 24 our running हुन्छ। भनेपछि तपाईँको मान्छे नचाहिने भएपछि त राति 12 बजे 2 बजे कसैलाई आएर चार्ज गर्न मन लाग्यो भने आउँछ, चार्ज गर्छ, अनलाइन पेमेन्ट गर्छ, जान्छ।
यो समग्रमा जुन यो भाद्र 3 गतेदेखि आजका दिनसम्म चल्यो नि, यो समग्रमा अवलोकनकर्ताको कस्तो रेस्पोन्स पाउनुभयो, के रह्यो?
एकदमै हाम्रो लगभग 3000 भन्दा बढी हाम्रो इन्क्वायरीहरू चाहिँ हाम्रो विभिन्न क्षेत्रबाट, अझ काठमाडौँभन्दा पनि बाहिर, काठमाडौँभन्दा बाहिरबाट एकदमै उहाँले उत्साहजनक हाम्रो ऊ भइरहेछ, उहाँले इन्क्वायरी गर्नुभएको छ। हामीले सबैको कन्ट्याक्ट नम्बरहरू सेयर गरेका छौँ र तुरुन्तै हामी नेपालभरि नै उहाँ जति पनि मान्छेहरू यहाँ आउनु भएको छ उहाँको ठाउँमै गएर भिजिट गरेर यसलाई चाहिँ अगाडि बढाउँछौँ। उहाँ।
हस्, thank you, thank you.
मेरो नाम चाहिँ बबी तुलाधर हो हजुर। म चाहिँ ओम्नी इन्टरनेसनल एपोलो टायरको चाहिँ रिजनल हेड छु अहिले टु व्हिलरमा। हामी ओम्नी इन्टरनेसनलबाट चाहिँ ओम्नी ग्रुपबाट चाहिँ हजुरको गाडीको सम्बन्धमा भारत बेन्च गाडी, त्यसपछि आएर तपाईँको टायरमा चाहिँ एपोलोको टायर हामी काम गर्दैछौँ। विगतमा हामीले अब एपोलो ठुलो सानो सबै गर्छौँ र भल्भोलिन टायरको पनि काम गरिरहेको छौँ। अहिले चाहिँ यहाँ अब हामीले अहिले यहाँ राखेका भनेको चाहिँ जुन अब इलेक्ट्रिक गाडीहरूलाई बेस फोकस गरेर हामीले चाहिँ टायर एसयुभी भनेको कार जिप सेगमेन्टको टायर राखेका छौँ। त्यसै गरेर हामीले चाहिँ यो हजुरको यो टायर बेसिकल्ली नेपालको अफ रोड बाटो अन रोड भन्नाले यो पिचमा पनि चलाउन मिल्यो, त्यसपछि आएर हजुरको के भन्छ हाम्रो डाँडाकाँडामा पनि चलाउनु मिल्ने खालको चाहिँ यो ट्याम्पलर, एपोलो ट्याम्पलर भन्ने टायर चाहिँ इन्ट्रोड्युस गरेका छौँ। यो चाहिँ हाम्रो प्रविधिमा पनि एक के भन्छ अब एक स्टेप अगाडि र सँगसँगै मेन कुरो हामीलाई चाहिँ राम्रो सामान सुपथ मूल्यमा पाउनुपर्ने हुन्छ। त्यो राम्रो सामान यो युज गर्दाखेरि चाहिँ सुपथ मूल्यमा प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ बेसिकली अब अहिले मोटरसाइकलको टु व्हिलरको तपाईँको मार्केटको डिमान्ड बढ्दो हिसाबले चाहिँ हामीले यो टायर चाहिँ इन्ट्रोड्युस गरेका छौँ। यो टायर प्रयोग गरेर हजुरले यसमा वारेन्टी ग्यारेन्टी हामी सबै हजुरलाई दिन्छौँ सर।
यो इन्जिनबाट चल्ने गाडीहरू र यो अर्को इभीमा चल्ने गाडीहरूमा फरक फरक टायर प्रयोग हुने हो कि कस्तो हुन्छ?
यस्तो इन्जिनबाट चल्ने गाडीमा तपाईँको हेभी खालको जस्तो यो प्याटर्न हजुरको ठुलो ठुलो प्याटर्नहरू लाग्छ होइन। तपाईँको इलेक्ट्रिक गाडीमा चाहिँ तपाईँलाई सफ्ट, यो चाहिँ तपाईँको यो यसको बेस, यसको चाहिँ जस्तो यो यसको बनावटै फरक हुन्छ। इलेक्ट्रिक गाडीको लागि तपाईँको एकदम सिम्पल, हाम्रो चाहिँ लो प्रोफाइल भन्छ त्यसलाई, एकदम लो प्रोफाइल सिम्पल खालको एकदम हलुको टायर लाग्छ भने इन्जिनबाट चल्ने ठुलो गाडीको लागि चाहिँ हामीले ठुलो बुट्टाहरू पनि जस्तो यो बिस्कुट बुट्टा भन्छन्, यो अब हाम्रो बोलीमा चाहिँ ठुल्ठुलो बुट्टाको एटी टेरेनहरूको टायर लाग्छ सर।
समग्रमा आजका मितिसम्म आइपुग्दाखेरि अवलोकनकर्ताको कस्तो प्रतिक्रिया पाउनुभयो नि?
यस्तो छ अवलोकन यहाँ अहिलेसम्म आइपुग्दा चाहिँ अवलोकनकर्ताहरूको चाहिँ मेन फोकस चाहिँ मैले इलेक्ट्रिक गाडीको टायर मेरो चाहिँ सेगमेन्टमा इलेक्ट्रिक गाडी र अहिले कुन चाहिँ छ सस्तो राम्रो के उनीहरूलाई चाहिँ महँगो तिर्न नपरोस्, सस्तो खालको चाहिँ तपाईँको टायर कुन छ भनेर खोज्दै र राम्रो वारेन्टी ग्यारेन्टी कुनमा दिन्छन् के छ, त्यसबाट कतिको आफूले तिरेको पैसाको चाहिँ आफूले बेनिफिट कतिको लिन सकिन्छ भन्ने कुरालाई फोकस गरेर उनीहरूले गरिरहेको छन् क्या।
तपाईँको स्टलमा कतिजना जति अवलोकनकर्ता आएको अनुमान छ?
मैले मेरो हिसाबमा चाहिँ अब मेरो यो सेगमेन्ट सानो छ, त्यसमा चाहिँ अब तपाईँको टायरमा चाहिँ अब मान्छेको चाहिँ कन्सेप्ट के छ नि, मान्छेमा अहिले पनि एउटा चाहिँ मैले भन्नुपर्दा चाहिँ कन्सेप्ट डेभलप भएको छैन क्या। जस्तो मान्छेले राम्रो गाडी चढेपछि टायर पनि राम्रो हुनुपर्छ भन्ने जुन कन्सेप्ट छ नि त्यो अझै पनि डेभलप भएको देखिनँ क्या। त्यही भएर अब मेरो हिसाबमा चाहिँ अवलोकन गर्दा गर्दा पर्याप्त छ, उनीहरूले चाहिँ बुझ्न चाहिँ खोजेको छ नयाँ नयाँ। मैले चाहिँ यङहरूलाई फोकस गरेर यो टायरहरूलाई बढी गर्दाखेरि चाहिँ उनीहरूले गरेको छ। तर मेरो हिसाबमा चाहिँ अब हामीले चाहिँ टायरलाई चाहिँ बढी जोड दिनुपर्ने कारण के हो भन्दा गाडी राम्रो, गाडीको कन्डिसनहरूमा चाहिँ टायरले ठुलो भूमिका खेल्छ। यो चाहिँ हामीले जनमानसमा चाहिँ एकदम इलेक्ट्रिकको गाडी होस् चाहे तपाईँको इन्जिनबाट चल्ने गाडी होस्, यो चाहिँ हामीले चाहिँ यो जस्तो जसले यो कस्टमरहरूले चढिराख्नु भएको छ उहाँहरूकोसम्म चाहिँ पुऱ्याउन जरुरी देखाएको छु। र मेरो यहाँ अवलोकनकर्ताहरू चाहिँ तपाईँको अहिलेसम्म राम्रै अब दिनको जसले चाहिँ टायरमा यहाँ चाहिँ बढी आउने भनेको टायरमा इन्ट्रेस्ट राख्नेहरू उहाँहरूको चाहिँ स्टल भिजिट चाहिँ राम्रो छ हजुरको।
हस्, धन्यवाद, thank you.
हस् हस्, धन्यवाद।
मेरो नाम चाहिँ ऋतु भट्टराई, म चाहिँ दिपलको सेल्स अफिसरको रूपमा काम गर्दै आएको छु।
यो भाद्र 3 गतेदेखि आजका मितिसम्म यो नाडा अटो सो 2025 सञ्चालनमा रह्यो। समग्रमा डिफलको जर्नी कस्तो रह्यो?
दिपलको जर्नीको कुरा गर्नुपर्दा एकदमै राम्रो प्लस रमाइलो पनि भयो होइन, अलिकति मान्छेको फ्लो पनि राम्रै भयो। एक त फ्लाइङ कार जसमा चाहिँ अहिले धेरै जस्तो फ्लाइङ कार हेर्नको लागि भए पनि नाडामा आइराख्नु भएको छ होइन। दिपलको स्टलमा पनि नयाँ गाडीहरू हामीले लन्च गरेको छ, जुन S05 हामीले एकदम सक्सेसफुल पाइरहेको छौँ अहिलेसम्म होइन। त्यस्तै गरी फ्लाइङ कार त अभियसली छँदैछ र ओभरअल नाडामा हेर्नु पर्दाखेरि चाहिँ हजुरको आजको 8 गतेसम्मलाई हेर्नुपर्दा आज नाडाको लास्ट दिन छ, लास्ट दिनसम्म नि उत्तिकै भिडभाड छ होइन, कस्टमरहरूको फ्लो राम्रै छ। त्यस्तै गरी आज धेरै जस्तो अफर्सहरू जस्तै हामीले गाडीमा ल्याएको अफर्सहरू नाडासम्म आज क्लोज पनि हुनेवाला छ होइन। त्यो भएर बुकिङ्सहरू पनि राम्रै भइराखेको छ र कसैले बुकिङ गरेर छुट्नु भएको छ, हजुरले अझै बुकिङ गर्न चाहनुहुन्छ, गाडी हेर्न चाहनुहुन्छ भने आज नाडाको लास्ट दिन छ, त्यही भएर बुकिङ्सहरू गर्ने गाडीहरू हेर्नको लागि भए नि आइदिनु होला भन्छु।
कुन कुन साधनहरू छ नि हजुरहरूसँग?
हामीसँग चाहिँ हजुरको अहिले दिपलमा Deepal E07, Deepal S07, Deepal L07, त्यस्तै गरी अहिले हामीले रिसेन्टली लन्च गरेको दिपल S05 छ भने अर्को हामीसँग एउटा सानो भ्यारिएन्टको लुमिन भन्ने गाडी पनि छ भने फ्लाइङ कार पनि हेर्न आइदिनु होला।
अहिलेसम्म कतिजना भिजिटरहरू अवलोकनकर्ता आउनुभयो, कुनै डाटाहरू छ?
डाटाहरू त अब एक्ज्याक्टली हामीलाई त्यसै त थाहा छैन होइन। बुकिङ्समा चाहिँ हाम्रो 200 प्लस हामीले बुकिङ गरिसकेको छौँ आजको दिनसम्म भने आज अझै राम्रो बुकिङ हुन्छ भन्ने हाम्रो आश छ होइन। र कस्टमरको भिजिटको कुरा गर्नुपर्दा एकदमै राम्रो भिजिटर भइराखेको छ। उति नै दिपलको स्टलमा सुरुदेखि आजसम्म एकदमै धेरै भिडभाड चाहिँ लागिराखेको छ। बट एक्ज्याक्टली डाटा त हामीलाई थाहा हुँदैन होइन, तर भिडभाड चाहिँ एकदमै राम्रो भिडभाड छ, पोटेन्सियल कस्टमरहरू राम्रै आइराख्नु भएको छ।
कति यो कस्टमरलाई अट्र्याक्टिभ गर्नको लागि, आकर्षणको लागि के कस्तो छुटको व्यवस्था गर्नुभएको छ, फ्यासिलिटीहरू के छ नि?
हामीले चाहिँ अब कस्टमरहरूलाई आकर्षण गर्नको लागि एकदम नाडा राम्रो होस् भनेर चाहिँ जस्तै हामीसँग फ्लाइङ कारहरू, रोबोट्सहरू हामीले सबै लिएर आइराखेका छौँ भने त्यस्तै गरी गाडीहरू लिँदाखेरि चाहिँ अफर्सहरू जुनलाई नाडालाई लक्षित गरेर बनाएको धेरै अफर्सहरू छ होइन। नाडामा तपाईँले गाडी लिँदाखेरि चाहिँ हजुरले एक्सेसरिज बेनिफिट्सहरू देख्न डिस्काउन्टहरूको सबै बेनिफिट्सहरू छ। जे होस् सोरुममा हामीले पहिला दिने रेगुलरभन्दा राम्रो दिइराखेको छौँ र नाडामा धेरै अफर्स भएको कारणले गर्दाखेरि चाहिँ नाडामा बुक गर्ने कस्टमरहरूलाई चाहिँ धेरै नै बेनिफिट हुन्छ भनेर भन्न चाहन्छु।
कति मिनिममदेखि म्याक्सिमम कतिसम्म साधनहरूको प्राइसहरू रहेको छ नि?
हाम्रो प्राइस रेन्जको कुरा गर्नुपर्दाखेरि हामीसँग एकदमै हाई भ्यारिएन्टदेखिबाट लिएर हजुरको मिनिमम रेटसम्मको गाडीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो दिपल E07 पाउनुहुन्छ हाई भ्यारिएन्टमा, जसमा ट्रान्सफर्मेबल एसयुभी छ भने त्यसको प्राइस चाहिँ हजुरको 1 करोड 4 लाख छ भने त्यस्तै गरी अर्को यताबाट आउँदाखेरि दिपल S07 जसलाई चाहिँ हामीले 1 इयर्समा 1000 प्लस गाडी सेल्स गरिसकेका छौँ भने एकदम सक्सेसफुल गाडी पनि हो S07। त्यसको प्राइस चाहिँ हजुरको 7499 छ भने त्यसैको फेरि लङ रेन्ज भर्जनमा चाहिँ हजुरले 8499मा पाउन सक्नुहुन्छ। र कसैलाई सेडान एकदम राम्रो पनि लाग्छ होइन, सेडानले लिन चाहनुहुन्छ भने सेडानको हजुरको प्राइस भनेको 69.99, त्यस्तै गरी अर्को भनेको 67.88 गरेर राखिएको छ भने अहिले एकदमै चर्चामा रहेको भनेको दिपल S07, जसमा प्राइसको कारणले गर्दा नै चर्चा छ होइन, जसमा यसमा दिपल S07मा दुईवटा भ्यारिएन्ट पाउन सक्नुहुन्छ, जसमा 49.99देखिबाट लिएर हजुरको 57.99सम्म छ, जसमा चाहिँ तपाईँले डिस्काउन्टहरू पनि पाउनुहुन्छ भने अफर्सहरू पनि छ। र अर्को एकदमै तपाईँलाई काठमाडौँको हिसाबले सानो गाडी लिन चाहनुहुन्छ भने हाम्रो लुमिन पनि रहेको छ भने त्यसको प्राइस 23.99 रहेको छ।
उड्ने कार?
उड्ने कारको चाहिँ यस्तो छ सर, अब त्यो चाहिँ हामीले डिस्प्लेको लागि भनेर हामीले आफ्नो एउटा चाङ्गनले यस्तो पनि बनाउँछ है भनेर एउटा देखाउनको लागि हामीले लिएर आएको छौँ भने त्यसको चाहिँ अहिले कुनै पनि प्रावधानहरू छैन, त्यसले गर्दाखेरि यसको प्राइसहरूमा चाहिँ केही पनि छैन होइन। हामीले चाहिँ यो अहिले देखाउनको लागि मात्र लिएर आएको छौँ, भविष्यमा हामीले यो पनि सेल गर्छौँ होला भन्ने आश गर्छौँ।
हस्, धन्यवाद, thank you, thank you.
हजुर, म नवीन भण्डारी। हजुर,
यो नाडा अटो सो 2025 आज अन्तिम दिन पनि छ, हजुर पनि यहाँ यो सोमा आउनुभएको छ, कस्तो रेस्पोन्स पाउनुभयो? हजुरले खोजे अनुसारको पाउनुभयो?
पक्कै पनि अब यो नाडा अटो सो हरेक वर्ष हुन्छ होइन, म सधैँ प्रायः आउने गर्छु होइन, किनभने गाडीहरूको अलिकति कस्तो कस्तो गाडीहरू आयो होइन, नयाँ के छ, स्किम के छ, अथवा नयाँ लन्च भएको नयाँ नेपालमा के के प्रडक्ट आयो भने थाहा पाउनको हिसाबले पनि आउने गरेको छु। र पक्कै पनि यसपालि अब एक दुई वर्षदेखि चाहिँ हाम्रो नाडा अटो सोमा अलिकति इभी गाडीहरूको एट्र्याक्सन्स बढी छ र म आफै पनि इभीमा अब पेट्रोल गाडी चलाइरहेको मान्छे इभीमा जानलाई इच्छुक भएको हुनाले यहाँ अप्सन्सहरू छ, धेरै अप्सन्सहरू रहेछ होइन। सो
अगाडिका वर्षहरूभन्दा यो वर्षको अटो सोमा के फरक भिन्नता पाउनुभयो नि?
अब पहिला केही सीमित इभी गाडीहरू थिए होइन, अरू गाडीहरू बढी थिए भने अब बिस्तारै अब सबैजनाको चाहिँ इच्छा भनौँ न चाहना चाहिँ इभी गाडीतिर बढी छ। र अहिले यसपालिको नाडामा अथवा अस्तिको नाइमामा पनि के राम्रो देखियो भन्दाखेरि अब प्राइसिङ चाहिँ एकदमै कम्पिटेटिभ हुन थालेको छ। सो अब कस्टमर आज हामी कस्टमरलाई चाहिँ एउटा हरेक ब्रान्डले चाहिँ राम्रो प्राइस फिचर बढेर लोडेड फिचर आएछ र राम्रो प्राइसमा चाहिँ उहाँहरूले आफ्नो गाडीहरू यहाँ कम्पिटेटिभ प्राइसमा राख्नु भएको छ। त्यो चाहिँ कस्टमरको लागि चाहिँ साँच्चै नै राम्रो महसुस भइरहेछ र it's looking good, राम्रो छ।
के कस्तो सेवा सुविधाहरू, अफरहरू अभाइलेबल गराउनु भएको रहेछ कस्टमरहरूलाई, ताकि एउटा आफूले सर्वसुलभ ढङ्गले कुनै पनि आफूले चढ्न खोजेको भेहिकलहरू चढ्न सकुन् कस्टमरहरूले?
उहाँहरूले अब एउटा त प्राइसिङमै पनि उहाँहरूले अब पहिलेभन्दा धेरै नै अब कम्पिटेटिभ प्राइस राख्नु भएको छ। प्लस अब आफ्नो आफ्नो ब्रान्ड अनुसार चाहिँ कसैले रोड ट्याक्स, इन्सुरेन्सहरू, एसेसरिजहरू होइन, 2 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाखसम्मको मोडल हेरिकन देखेँ मैले होइन। सो साँच्चै नै अब कस्टमरलाई चाहिँ चुज गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ अप्सन्सहरू चाहिँ अब प्राइसले मात्रै डिटरमाइन गर्दैन, तर राम्रो आफूलाई मन परेको ब्रान्ड लिँदाखेरि चाहिँ यहाँ पक्कै पनि केही अफरहरू चाहिँ छ, जुन चाहिँ मैले पनि अब गाडी बुक गरेको छु होइन, पक्कै पनि अफर राम्रो देखेर गरे हो होइन। सो त्यो चाहिँ राम्रो लाग्यो मलाई।
हजुरलाई कुन ब्रान्डको गाडी चाहिँ मन पर्यो नि भन्दाखेरि?
अब यहाँ अब राम्रो राम्रो ब्रान्डहरू छन् होइन, कोही महँगो पनि छन्, कोही सस्तो पनि छ होइन, रिजनेबल पनि छ। अब 801देखि लिएर होइन, अब अलिक महँगो अवतारहरू भन्ने पनि गाडीहरू छन् होइन। सो मैले चाहिँ अब अहिले डिपलको चाहिँ अहिले नयाँ SO5 भन्ने चाहिँ आएको रहेछ कम्पिटेटिभ प्राइसमा। सो त्यो गाडी मलाई राम्रो लाग्यो हुनाले सो म चाहिँ एकदमै त्यो गाडीप्रति चाहिँ अलिक
डिफलको उड्ने कार पनि छ, उड्ने कारलाई कसरी हेर्नुभयो?
अब त्यो उड्ने कार चाहिँ अहिले मलाई लाग्छ एक्जिबिसनमा एउटा चाहिँ मान्छेलाई देखाउने एउटा यस्तो प्रविधि यस्तो भयो भन्ने हो। नेपालमा अहिले तत्कालै आएर त उड्ने कार आउँदैन होइन, किनभने त्यहाँ म पनि चढेँ हेरेँ होइन। सो त्यो कार चाहिँ अब एउटा इनोभेसन यस्तो गइरहेछ। अब मुभिङ फरवर्ड चाहिँ अब 2-4 वर्षपछि चाहिँ सायद अब अन्तर्राष्ट्रिय बजारमा र नेपालमा पनि त्यो कुराहरू आउँछ कि अहिले चाहिँ एउटा ए यो पनि टेक्नोलोजी यहाँ गइरहेछ भन्ने कुरा चाहिँ देख्न पाइयो, आफै चढेर हेर्न पाइयो, त्यो चाहिँ साँच्चै नै राम्रो हो।
नमस्कार, म झलकराज पौडेल, म यो ट्विन नेपालको सदस्य। अनि हामी यहाँहरू कुनै यात्रामा निक्लिँदाखेरि निजी गाडीमा बाटामा यात्रामा निस्किँदाखेरि केही आपत्ति विपत्ति पर्यो भने, बाटोमा समस्या आयो भने हामीलाई सम्पर्क गर्नुपऱ्यो। हामी यो हजुरहरूलाई कार्ड उपलब्ध गराउँछौँ। यहाँहरूले कार्ड हेरेर हामीलाई तुरुन्तै खबर गर्नुपऱ्यो। हामी तुरुन्तै यहाँहरूको सेवाको लागि हामी पुग्नेछौँ र हाम्रो यो अधिराज्यभरि नै यसको ब्रान्चहरू छ, जहाँबाट चाहिँ नि हजुरलाई नजिक पर्छ त्यहीँबाट हामी सेवा पुर्याउँछौँ। किलोमिटरको हिसाबले यसको भाडा हुने भएको हुनाले यहाँहरूलाई कुन ब्रान्च नजिक पर्छ त्यही ब्रान्चबाट यहाँहरूले सुविधा लिन सक्नुहुनेछ। र विशेष गरेर यो अहिलेका इभी गाडीहरूको लागि अत्यन्तै आवश्यक पर्ने भएको हुनाले हामीलाई यी गाडीहरूलाई टार्गेट गरेर यो हामीले राखेका हौँ। र हाम्रो यो ट्विन नेपाल गाडी चाहिँ हाइड्रोलिक हो, यो भुइँमै आफै झर्छ अनि गाडीलाई चाहिँ त्यसमा राखेर माथि आफै ल्याउँछ र हामी चारवटा यो टायरहरूमा बाँधेर सुरक्षित साथ वर्कसपसम्म लैदिने काम हामी गर्छौँ। त्यसैले हामीले ट्विन नेपाललाई दुःख पर्दाको साथी भनेर राखेका छौँ। यहाँहरूलाई कुनै दुःख आपत्ति पर्ने बित्तिकै हामीलाई सम्झिनु पर्छ।
अरू के के सुविधाहरू ट्विन नेपालले उपलब्ध गराउँछ, अरू के के गर्छ नि, यो कसरी ग्राहकसँग यसले समन्वय गर्छ?
हजुर, हामीले अहिले यो नाडाको कार्यक्रमको लागि हामीले एउटा सदस्यता पनि यहाँ बनाउँछौँ। त्यो सदस्य बन्नुहुने ग्राहकहरूलाई एक वर्षको लागि 1000 रुपियाँ तिरेर सदस्य बन्नुपर्ने हुन्छ र एक वर्षको लागि भ्यालीभित्र कुनै समस्या आयो यहाँहरूलाई भने हामी निःशुल्क ढुवानी गर्छौँ र भ्यालीभन्दा बाहिर पर्न गयो भने हामी किलोमिटरको हिसाबले यहाँहरूलाई ढुवानी सेवा हामी दिनेछौँ।
हस्, धन्यवाद, thank you, thank you.
मेरो नाम चाहिँ ऋतिक राज अधिकारी। म चाहिँ सिजी मोटर्स एक्सप्याङ सोरुममा चाहिँ सेल्स रिप्रेजेन्टेटिभको रूपमा छु अहिले।
यो सिजी ब्रान्डको पनि यहाँ नाडा अटो सो 2025मा स्टलमा छ, कस्तो रह्यो यो आजको दिनसम्मको जर्नी?
सो अब हाम्रो यो यात्रा चाहिँ एकदम राम्रो भयो। प्लस अहिले हामीले नयाँ सेगमेन्टको एमपिभी पनि ल्यायौँ होइन। मान्छे हाम्रो कस्टमर्सहरूले चाहिँ मजाको एकदम राम्रो पोजिटिभ फिडब्याक दियो। प्लस अब G6 अब जुन चाहिँ हाम्रो एक वर्ष भइसकेको छ, यसमा पनि रेस्पोन्स राम्रो आयो होइन। प्लस अब मान्छेहरूले चाहिँ अब प्रायः यसको कम्फर्ट र सेफ्टी एन्ड ग्राउन्ड क्लियरेन्सको बेसिसमा चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको छ।
ग्राहकहरू यहाँ खासमा अट्र्याक्टिभको लागि तपाईँहरूले के कस्तो अफरहरूको व्यवस्था गर्नुभएको छ?
सो हामीले चाहिँ सेभ अप टु 8 lakhs भनेर अफर निकालेका छौँ, जहाँ चाहिँ हामीले क्यास डिस्काउन्टहरू अनि एक्सेसरिजहरू, रोड ट्याक्स, इन्सुरेन्स, चार्जरहरूको लगायतका कुराहरू चाहिँ हामीले अफर दिइरहेछौँ।
प्राइस चाहिँ के छ नि गाडीहरू?
सो हाम्रो एक्सपेङ G6को प्राइस भनेको 84.99 lakhs rupees छ भने अहिले रिसेन्टली लन्च भएको गाडी एक्सपेङ X9को प्राइस चाहिँ 2 करोड 20 लाख रुपियाँ छ।
अनि यी गाडीहरू सबै इभी नै हुन् कि इन्धनबाट नै चल्ने?
सबै इभी नै हो, टोटल इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडीहरू मात्र छ हामीसँग छ अहिलेको लागि।
हजुर। अनि आगन्तुकहरूको प्रतिक्रिया पाइरहँदाखेरि कति जति यहाँ कुनै लिस्ट गर्नुभएको छ, कति यहाँ आउनुभयो, प्रतिक्रिया लिनुभयो भनेर कति जति त्यो छ?
हाम्रो त मोर देन 200कै रेसियोमा छ होइन मान्छेहरू आउनु भएको यो हजुरको। सो त्यसमा चाहिँ एकदमै राम्रो रेस्पोन्स हो त्यो भनेको। सो अहिलेसम्मको उसमा हेर्दाखेरि मोटामोटी चाहिँ 200को एभरेजमा चाहिँ मान्छेहरू आइराख्नु भएको छ।
अन्त्यमा यो जुन तपाईँहरूसँग रहेको प्रोडक्ट छ यो नेपालको माटोको लागि कतिको सस्टेनेबल छ र यो गाडीहरू नै किन चढ्ने?
सो यस्तो छ, अब हाम्रो नेपाल भनेको टोटल्ली उकालो ओह्रालो खाल्टो खुल्टीको देश हो होइन। सो त्यसको लागि भनेर चाहिँ तपाईँले हाम्रो जुन एक्सपेङ G6 छ त्यसमा 190 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, प्लस मोटर पावर भने 190 किलोवाटको हुन्छ तपाईँको। यसले दिने रेन्ज भने 435 किलोमिटर हुन्छ। सो अब तपाईँको मोटर पावर नै बेसी छ, उकालोमा समस्या हुँदैन, ग्राउन्ड क्लियरेन्स 190को पाउनुहुन्छ। त्यो भनेको तपाईँको सामान्य एउटा अफ रोडसम्म जाने सेगमेन्टको गाडी भयो। र साथै X9को बारेमा हेर्नुहुन्छ भने त्यसलाई चाहिँ एयर सस्पेन्सन आउँछ। सो त्यो भनेको तपाईँको 130 mmदेखि 220 mmसम्म चाहिँ हाइट अपरेज हुन्छ होइन। सो त्यसलाई घटाउन बढाउन आफ्नो रोड अनुसारले चाहिँ मजाले नै मिलाउन सकिन्छ। प्लस अब मोटर पावर त्यसमा हेर्नुहुन्छ भने 250 किलोवाटको प्लस लग्जरी सेगमेन्टमा पर्छ यो चाहिँ। त्यसैले एकदम आरामदायक सिटहरू पाउनुहुन्छ, त्यसमा मसाज, फ्रिज, टिभीहरू पाउनुहुन्छ X9मा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ लङ ट्राभल गर्दाखेरि चाहिँ एकदमै युजफुल हुन्छ यो कुराहरू चाहिँ।
हस्, धन्यवाद। Thank you.
मेरो नाम चाहिँ एल्सा विष्ट हो।
हजुर, यो आज नाडा अटो सो 2025 को अन्तिम दिन पनि हो। समग्रमा तपाईँहरूको यो स्टलमा भएको प्रतिक्रिया कस्तो रह्यो? तपाईँ समग्रमा जर्नी कस्तो रह्यो?
यो 2025को नाडा अटो सो चाहिँ एकदमै सक्सेसफुल भयो। आज चाहिँ लास्ट डे हो। सबै कम्पनी राम्रो व्यापार व्यवसाय गर्नु भयो होला भन्ने आशा गर्दछु। त्यही नै हो।
कति अवलोकनकर्ताहरूको कस्तो प्रतिक्रिया पाउनुभयो नि?
जे होस् राम्रै आइरहेछ अहिलेसम्म चाहिँ। हाम्रो फोटोन ब्रान्ड हो, म बसेको चाहिँ अहिले राम्रो आइरहेछ।
तपाईँहरूको ब्रान्डमा कुन कुन भेहिकलहरू छ अनि मिनिममदेखि म्याक्सिमम प्राइसहरू रेट के छ नि?
हाम्रोमा चाहिँ अहिले G7 टुनल्यान्ड G7 भन्ने छ। त्यसमा चाहिँ हाम्रो अटो, म्यानुअल, इलेक्ट्रिक तिनवटा छ। इलेक्ट्रिक चाहिँ भर्खरै लन्च भएको हो हाम्रो। अनि यसको प्राइस चाहिँ 65 लाख, 75 लाख र 68,99,900 तिनवटाको यसरी छ।
अफरहरू के छ नि ग्राहकको लागि?
हजुर,
अफरहरू के गर्नुभएको छ नि ग्राहकको लागि?
अफरहरू चाहिँ हामीले राम्रै दिएको छौँ। अहिले लाइक 1 इयर प्लस वारेन्टी थपिदिएको छौँ। अनि 25,000को वर्थ it भाटभटेनीमा गिफ्ट भाउचर पनि पाउन सक्नुहुनेछ। अनि अरू पनि छ।
ए तपाईँहरूकै ब्रान्डको गाडी चाहिँ किन चढ्ने नि?
हाम्रो ब्रान्डको गाडी चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, यति धेरै हिमालहरू जस माउन्टेनको लागि बनेको हो र कतिवटा ठाउँमा कतिवटा माउन्टेनमा चाहिँ एक्जिबिसन भएर 23 डेजमा चाहिँ सबै घुमेर आइसकेको हो। टेस्टेड हो, राम्रो पनि छ अनि सस्तो पनि छ, त्यो भएर।
हस्, thank you.
मेरो नाम चाहिँ राजन श्रेष्ठ, हाम्रो यो रिडारा गाडीको चाहिँ रिप्रेजेन्टेटिभ भएँ। अनि माउन्टेन के भन्नुभयो टेलिभिजन, माउन्टेन टेलिभिजनले हाम्रो रिडारालाई क्याप्चर गर्न आउनुभयो, यसको लागि धेरै खुसी लाग्यो।
हजुर, अहिले तपाईँहरूसँग कुन कुन साधनहरू अभाइलेबल छ अनि यसमा तपाईँहरूले यसको प्राइस रेट के छ, त्यसको लागि ग्राहकहरूको लागि अफरहरूको के कस्तो व्यवस्था गर्नुभएको छ, समग्रमा भनिदिनु न।
गाडी चाहिँ हामीसँग यो रिडारा RD6 भनेको एउटा भेरिएन्ट छ, त्यसमा चाहिँ हाम्रो एउटा RD6मा चाहिँ तपाईँको दुईवटा भेरिएन्ट आउँछ कि टु will drive र फोर will drive आउँछ। टु will ड्राइभको तपाईँको 378 तपाईँको NEDC भयो भने प्र्याक्टिकल नेपालको अन रोड चाहिँ 320 किलोमिटर दिन्छ भने फोर विलको चाहिँ हाम्रो 73 किलोवाटको ब्याट्री, त्यसमा चाहिँ तपाईँको 424 जुन NEDC भनेको चाहिँ अन रोड तपाईँको चाहिँ 350 360 मजाले दिन्छ। ग्राउन्ड क्लियरेन्स 325 छ। अब प्राइस चाहिँ स्टार्टिङ 67 छ, टु विलको 67 लाख र फोर विलको 83 लाख। सनरुफ चाहिन्छ भने चाहिँ सनरुफ पनि आउँछ त्यसमा। अहिले नाडाको त आज लास्ट डे भइहाल्यो। नाडाभरिमा बुकिङ गर्ने कस्टमरलाई चाहिँ हामीले 2 लाख रुपियाँदेखि 3 लाख रुपियाँ डिस्काउन्ट प्लस 3 लाख चाहिँ एक्सचेन्ज बोनस, जसको गाडी एक्सचेन्ज छ उहाँलाई एक्सचेन्ज बोनसमा पनि दिन्छौँ। प्लस यसमा डाउन पेमेन्ट चाहिँ हाम्रो अहिले एकदम कम अफरमा छ। 60% फाइनेन्सलाई छोडेर जुन 40% जुन यो तपाईँको डाउन पेमेन्ट हुन्छ, डाउन पेमेन्टमा तपाईँको 10 लाख रुपियाँ अहिले दिनुभयो र बाँकी 40% रिमेनिङ अमाउन्ट चाहिँ 2.5 महिनामा जहिले क्लियर गर्दा नि हुन्छ। ब्याट्री र मोटरको वारेन्टी 8 वर्ष, 2 लाख किलोमिटर। अरू गाडीको चाहिँ 1.5 लाख होइन, 2 लाख किलोमिटर। फोर will ड्राइभमा, टु will ड्राइभमा छ, अफ रोडिङको लागि best. Motor power 200 kilowatt two wheel drive, four wheel ड्राइभको 315 kilowatt भनेको तपाईँको पावर त 3 टाइम्स, अरू गाडीको 3 टाइम्स हायर छ। टेस्ट राइड गर्नुको लागि हाम्रो सोरुम पानी पोखरीमा छ। बुकिङको लागि चाहिँ आज नाडाको लास्ट अफर नाडामा आइदिनु होला, या हामीलाई कन्ट्याक्ट गरेर चाहिँ क्युआर स्क्यान पठाइदिन्छौँ, क्युआरमा बुकिङ छोडिदिनु भयो भने हुन्छ। टेस्ट राइड गर्नुहुन्छ पानी पोखरी पुरानो embassy, American embassy opposite global IME ब्याङ्कसँगै, त्यहाँ चाहिँ आउनुहुन्न भन्छु म चाहिँ।
अवलोकनकर्ताको कस्तो प्रतिक्रिया पाउनुभयो नि यो बिचको जर्नीमा?
अहिलेसम्ममा हामीले गाडी जति पनि बेच्यौँ त्यसमा कस्टमरको फिडब्याक is very best. कोही पनि कस्टमर अहिले अनह्याप्पी छैन कि यहाँ तानेन त्यहाँ तानेन। हामीले जहिले पनि कस्टमरलाई गाडी दिँदाखेरि हामीले एकदम तान्छ भनेर मात्रै होइन कि कस्टमरले कहाँ भन्नुहुन्छ, जस्तै घर नजिकै कुनै अफरोडिङ जाने बाटो छ भने त्यो अफरोडिङ बाटोमा चाहिँ हामीले कम्प्लिट टेस्ट राइड गराएर नै गाडी बेच्छौँ कि। सो त्यति बेला बुकिङ गाडी लिँदाखेरि नै बेस्ट। अहिलेसम्म रेन्जमा जस्तो कम्प्लेन्सहरू नताने कम्प्लेन्सहरू केही पनि छैन, बेस्ट छ अहिलेसम्म। 315 किलोवाटको मोटर पावर त I think कता हो कता।
हजुर, म नवीन भण्डारी। हजुर।
यो नाडा अटो सो 2025 आज अन्तिम दिन पनि छ, हजुर पनि यहाँ यो सोमा आउनुभएको छ, कस्तो रेस्पोन्स पाउनुभयो? हजुरले खोजे अनुसारको पाउनुभयो?
पक्कै पनि अब यो नाडा अटो सो हरेक वर्ष हुन्छ होइन, म सधैँ प्रायः आउने गर्छु होइन, किनभने गाडीहरूको अलिकति कस्तो कस्तो गाडीहरू आयो होइन, नयाँ के छ, स्किम के छ, अथवा नयाँ लन्च भएको नयाँ नेपालमा के के प्रडक्ट आयो भने थाहा पाउनको हिसाबले पनि आउने गरेको छु। र पक्कै पनि यसपालि अब 1-2 वर्षदेखि चाहिँ हाम्रो नाडा अटो सोमा अलिकति इभी गाडीहरूको एट्र्याक्सन्स बढी छ र म आफै पनि इभीमा अब पेट्रोल गाडी चलाइरहेको मान्छे इभीमा जानलाई इच्छुक भएको हुनाले यहाँ अप्सन्सहरू छ, धेरै अप्सन्सहरू रहेछ होइन। सो
अगाडिका वर्षहरूभन्दा यो वर्षको अटो सोमा के फरक भिन्नता पाउनुभयो नि?
अब पहिला केही सीमित इभी गाडीहरू थिए होइन, अरू गाडीहरू बढी थिए भने अब बिस्तारै अब सबैजनाको चाहिँ इच्छा भनौँ न चाहना चाहिँ इभी गाडीतिर बढी छ। र अहिले यसपालिको नाडामा अथवा अस्तिको नाइमामा पनि के राम्रो देखियो भन्दाखेरि अब प्राइसिङ चाहिँ एकदमै कम्पिटेटिभ हुन थालेको छ। सो अब कस्टमर आज हामी कस्टमरलाई चाहिँ एउटा हरेक ब्रान्डले चाहिँ राम्रो प्राइस फिचर बढेर लोडेड फिचर आएछ र राम्रो प्राइसमा चाहिँ उहाँहरूले आफ्नो गाडीहरू यहाँ कम्पिटेटिभ प्राइसमा राख्नु भएको छ। त्यो चाहिँ कस्टमरको लागि चाहिँ साँच्चै नै राम्रो महसुस भइरहेछ र it's looking good, राम्रो छ।
के कस्तो सेवा सुविधाहरू, अफरहरू अभाइलेबल गराउनु भएको रहेछ कस्टमरहरूलाई, ताकि एउटा आफूले सर्वसुलभ ढङ्गले कुनै पनि आफूले चढ्न खोजेको भेहिकलहरू चढ्न सकुन् कस्टमरहरूले?
उहाँहरूले अब एउटा त प्राइसिङमै पनि उहाँहरूले अब पहिलेभन्दा धेरै नै अब कम्पिटेटिभ प्राइस राख्नु भएको छ। प्लस अब आफ्नो आफ्नो ब्रान्ड अनुसार चाहिँ कसैले रोड ट्याक्स, इन्सुरेन्सहरू, एसेसरिजहरू होइन, 2 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाखसम्मको मोडल हेरिकन देखेँ मैले होइन। सो साँच्चै नै अब कस्टमरलाई चाहिँ चुज गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ अप्सन्सहरू चाहिँ अब प्राइसले मात्रै डिटरमाइन गर्दैन, तर राम्रो आफूलाई मन परेको ब्रान्ड लिँदाखेरि चाहिँ यहाँ पक्कै पनि केही अफरहरू चाहिँ छ, जुन चाहिँ मैले पनि अब गाडी बुक गरेको छु होइन, पक्कै पनि अफर राम्रो देखेर गरे हो होइन। सो त्यो चाहिँ राम्रो लाग्यो मलाई।
हजुरलाई कुन ब्रान्डको गाडी चाहिँ मन पर्यो नि भन्दाखेरि?
अब यहाँ अब राम्रो राम्रो ब्रान्डहरू छन् होइन, कोही महँगो पनि छन्, कोही सस्तो पनि छ होइन, रिजनेबल पनि छ। अब 801देखि लिएर होइन अब अलिक महँगो अवतारहरू भन्ने पनि गाडीहरू छन् होइन। सो मैले चाहिँ अब अहिले डिपलको चाहिँ अहिले नयाँ SO5 भन्ने चाहिँ आएको रहेछ कम्पिटेटिभ प्राइसमा। सो त्यो गाडी मलाई राम्रो लाग्यो हुनाले सो म चाहिँ एकदमै त्यो गाडीप्रति चाहिँ अलिक
डिफलको उड्ने कार पनि छ, उड्ने कारलाई कसरी हेर्नुभयो?
अब त्यो उड्ने कार चाहिँ अहिले मलाई लाग्छ एक्जिबिसनमा एउटा चाहिँ मान्छेलाई देखाउने एउटा यस्तो प्रविधि यस्तो भयो भन्ने हो। नेपालमा अहिले तत्कालै आएर त उड्ने कार आउँदैन होइन, किनभने त्यहाँ म पनि चढेँ हेरेँ होइन। त्यो कार चाहिँ अब एउटा इनोभेसन यस्तो गइरहेछ, अब मुभिङ फरवर्ड चाहिँ अब 2-4 वर्षपछि चाहिँ सायद अब अन्तर्राष्ट्रिय बजारमा र नेपालमा पनि त्यो कुराहरू आउँछ कि अहिले चाहिँ एउटा ए यो पनि टेक्नोलोजी यहाँ गइरहेछ भन्ने कुरा चाहिँ देख्न पाइयो, आफै चढेर हेर्न पाइयो, त्यो चाहिँ साँच्चै नै राम्रो हो।
नमस्कार, म झलकराज पौडेल, म यो ट्विन नेपालको सदस्य। अनि हामी यहाँहरू कुनै यात्रामा निक्लिँदाखेरि निजी गाडीमा बाटामा यात्रामा निस्किँदाखेरि केही आपत्ति विपत्ति पऱ्यो भने, बाटोमा समस्या आयो भने हामीलाई सम्पर्क गर्नुपऱ्यो। हामी यो हजुरहरूलाई कार्ड उपलब्ध गराउँछौँ। यहाँहरूले कार्ड हेरेर हामीलाई तुरुन्तै खबर गर्नुपऱ्यो। हामी तुरुन्तै यहाँहरूको सेवाको लागि हामी पुग्नेछौँ र हाम्रो यो अधिराज्यभरि नै यसको ब्रान्चहरू छ, जहाँबाट चाहिँ नि हजुरलाई नजिक पर्छ त्यहीँबाट हामी सेवा पुर्याउँछौँ। किलोमिटरको हिसाबले यसको भाडा हुने भएको हुनाले यहाँहरूलाई कुन ब्रान्च नजिक पर्छ त्यही ब्रान्चबाट यहाँहरूले सुविधा लिन सक्नुहुनेछ। र विशेष गरेर यो अहिलेका इभी गाडीहरूको लागि अत्यन्तै आवश्यक पर्ने भएको हुनाले हामीलाई यी गाडीहरूलाई टार्गेट गरेर यो हामीले राखेका हौँ। र हाम्रो यो टोइन नेपाल गाडी चाहिँ हाइड्रोलिक हो, यो भुइँमै आफै झर्छ अनि गाडीलाई चाहिँ त्यसमा राखेर माथि आफै ल्याउँछ र हामी चारवटा यो टायरहरूमा बाँधेर सुरक्षित साथ वर्कसपसम्म लैदिने काम हामी गर्छौँ। त्यसैले हामीले टोइन नेपाललाई दुःख पर्दाको साथी भनेर राखेका छौँ। यहाँहरूलाई कुनै दुःख आपत्ति पर्ने बित्तिकै हामीलाई सम्झिनु पर्छ।
अरू के के सुविधाहरू ट्विन नेपालले उपलब्ध गराउँछ, अरू के के गर्छ नि, यो कसरी ग्राहकसँग यसले समन्वय गर्छ?
हजुर, हामीले अहिले यो नाडाको कार्यक्रमको लागि हामीले एउटा सदस्यता पनि यहाँ बनाउँछौँ। त्यो सदस्य बन्नुहुने ग्राहकहरूलाई एक वर्षको लागि 1000 रुपियाँ तिरेर सदस्य बन्नुपर्ने हुन्छ र एक वर्षको लागि भ्यालीभित्र कुनै समस्या आयो यहाँहरूलाई भने हामी निःशुल्क ढुवानी गर्छौँ र भ्यालीभन्दा बाहिर पर्न गयो भने हामी किलोमिटरको हिसाबले यहाँहरूलाई ढुवानी सेवा हामी दिनेछौँ।
हस्, धन्यवाद, thank you, thank you.
मेरो नाम चाहिँ विश्रुत मास्के, म चाहिँ हाम्रो काइन्यू नेपालबाट छु। अनि म चाहिँ काइन्यूको सेल्स एन्ड मार्केटिङको म्यानेजर जस्तो लाइक हेरिरहेको छु अहिले चाहिँ। अनि अहिले त्यति नै हो मेरो परिचय चाहिँ।
नाडा अटो सो 2025 को आज अन्तिम दिनमा पनि छौँ। स्टलमा तपाईँहरूले पनि विभिन्न यो साधनहरू राख्नुभएको छ। तपाईँहरूसँग कुन कुन साधन छ र त्यसको कामहरू के हो भनिदिनु न।
ए ओके, अहिले हामीसँग भएको चाहिँ अहिले नाडाको लागि चाहिँ हामीले तिनवटा लिएर आएको छु। त्योभन्दा बाहेक हामीसँग अर्को चारवटा भेरिएन्ट छ। एउटा चाहिँ हामीले सोरुममा यहाँ not space नभएर हामीले चाहिँ एउटा चाहिँ सोरुममै राखिरहेको छु। अब टकिङ अबाउट यो चाहिँ हाम्रो काइन्यू Q3 भन्ने भयो। यसमा चाहिँ हाम्रो 200 सिसीको इन्जिन, 200 सिसीको लाइक मजाले अहिलेको जस्तो नयाँ बाइकहरू जस्तो छ त्यही सेम फिचर भएको छ। यसमा चलाउनु पनि कम्फर्टेबल। अनि यसको मेन पर्पज भनेको चाहिँ तपाईँको यसले 1500 केजी मजाले तान्ने भयो। अब तपाईँले जे जे पनि हाल्न सक्नुभयो यसमा, जस 1500 केजी यसको लोड क्यापेसिटी छ। अनि अर्को भनेको हाम्रो यहाँ पछाडि देख्नुभएको चाहिँ यो वेस्ट डिस्पोजलको लागि हो मेनली। अब वेस्ट डिस्पोजल प्लस यो सबै भेहिकल चाहिँ हामीले भ्याली बाहिरको लागि टार्गेट गरेर लिएर आएको। वेस्ट डिस्पोजलमा तपाईँले एग्रोको लागि पनि हुने, जस्तो मलहरूलाई ट्रान्सपोर्ट गर्नलाई सजिलो हुनुभयो, स्मेलहरू आउँदैन किनकि लाइक त्यो हाइड्रोलिक छ, यसरी लानु मिल्यो, तपाईँको बन्द गर्ने स्मेलहरू नआउनेछ। अर्को हाम्रोसँग भनेको कोल्ड स्टोरेज छ एउटा मोडल चाहिँ, त्यो कोल्ड स्टोरेजमा चाहिँ तपाईँको 300 सिसीको भयो, यो चाहिँ 250 सिसी, यो 200 सिसी भएपछि त्यो चाहिँ 300 सिसीको भयो। 300 सिसीमा चाहिँ तपाईँको यो चाहिँ कोल्ड स्टोरेज भयो। यसको मेन फिचर भनेको चाहिँ यसले -18 डिग्रीसम्म तपाईँले चिसो बनाएर राख्छ। भनेपछि तपाईँले मासुहरूदेखि लिएर आइसक्रिमहरू सबै यसमा राखेर ट्रान्सफर गर्नुहोस्, जो ढुवानीको लागि सजिलो हुने भयो। त्यो बाहेक अझै हामीले त भ्याली बाहिर टार्गेट गरेको भनेपछि यसमा भ्याक्सिनहरू पनि तपाईँले राखेर मजाले ट्रान्सपोर्ट गर्नलाई सजिलो होस् भनेर हामीले लिएर आएको हो अहिले चाहिँ नेपालमा। यो फर्स्ट टाइम नेपालमा चाहिँ फर्स्ट टाइम भए पनि यो कम्पनी चाहिँ हाम्रो 20 इयर्स पुरानो कम्पनी हो। अनि लाइक मोस्टली हाम्रो यो चल्ने भनेको कङ्गो, सेनेगल, पेरु जसले अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ अलरेडी इस्टाब्लिस भएको बिजनेस हो यो चाहिँ नेपालमा चाहिँ फर्स्ट।
कुन कुन देशको कम्पनी हो चाहिँ यो?
यो हाम्रो चाइनाको कम्पनी हो, चाइनिज।
यो यसरी स्टलमा राखिरहँदा अवलोकनकर्ताको कस्तो प्रतिक्रिया पाउनुभयो नि?
हजुर, ए अहिलेसम्म हाम्रो फिडब्याक एकदमै राम्रो आइरहेछ। सबै मान्छेहरू धेरै धेरै ठाउँको मान्छेहरू आएर हामीलाई एकदम सपोर्ट पनि गरिरहनु भएको छ। यस जस प्रडक्टको बारे जस मान्छेहरू एकदमै सेटिस्फाइडै हुनुहुन्छ हामीले अहिलेसम्म चाहिँ, जस राम्रो छ, राम्रो भइरहेको।
यो मिनिममदेखि म्याक्सिमम प्राइस रेट के छ अनि ग्राहकहरूलाई अट्र्याक्ट गर्नको लागि के कस्तो अफरहरूको व्यवस्था गर्नुभएको छ नि?
हजुर, अफरको लागि चाहिँ अहिले हामीले नाडाको अफर राखिरहेको छु। मेन भनेको तपाईँको प्राइसिङ अनुसार चाहिँ अब यसको प्राइस चाहिँ 15,86,000बाट छ। अनि लाइक टकिङ अबाउट अब यसको चाहिँ Q3 भन्ने मोडलको चाहिँ 7,56,000बाट छ। अनि अर्को चाहिँ हाम्रो कोल्ड स्टोरेजको चाहिँ 12,86,000बाट स्टार्टिङ छ। लाइक प्राइस पनि लाइक मिलाएर हामीले लिएर आएको छु। यो नाडाको लागि स्पेसल अफर हो यो चाहिँ नाडाको लागि।
अफरहरूमा अरू फेसिलिटीहरू केही गर्नुभएको छैन ब्याङ्किङसँग?
अरू चाहिँ अब ब्याङ्किङ फेसिलिटी अब यो अहिले भर्खर नयाँ आउँदैछ, यसको चाहिँ अब लोकेसन अहिले थापाथलीमा छ। अब थापाथलीबाट हामी चाहिँ बनेपामा सिफ्ट हुँदैछौँ, किनकि अझै हाम्रो 16-17वटा भेहिकलहरू अझै आउँदैछ, हामीलाई स्पेस पनि ठुलो चाहियो, त्यही भएर उता बनेपामा सिफ्ट हुँदैछ। त्यसमा चाहिँ पार्ट्सहरूदेखि लिएर सबै सर्भिस सेन्टरहरू सबै अभाइलेबल, प्लस त्यहाँ भयो भने तपाईँले टेस्ट राइड पनि गर्नु पाउनु भयो नि त, यहाँ त भ्यालीभित्र गर्नु पाएन, त्यहाँ भने टेस्ट राइड गर्नुलाई सजिलो हुने भनेर उता सारेको छौँ। अब जस्ट छिटै हुने भने चाहिँ त्यसपछि चाहिँ ब्याङ्किङको सबै हुन्छ, लाइक यो महिनाको एन्डसम्म हामीले सबै चाहिँ अभाइलेबल गर्नेवाला छौँ।
अन्त्यमा यो जति पनि हजुरहरूले अभाइलेबल गर्नुभएको भेहिकलहरू छ, यो नेपालको लागि कतिको सस्टेनेबल छ नि?
मलाई जहाँसम्म लाग्छ यो सस्टेनेबलै छ नेपालको लागि, धेरै सस्टेनेबल। यो काठमाडौँ भ्याली बाहिरको लागि चाहिँ धेरै राम्रो छ, बिजनेस छ, त्यही भएर हामीले डिलरसिपहरू पनि खोज्दैछौँ।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले प्रत्येक वर्ष चाडपर्वलाई मध्यनजर गरेर अटो सो आयोजना गर्ने गर्दछ। यो वर्ष पनि अटो सो सञ्चालन गरेको छ र आयोजकले यो वर्षको नाडा अटो सो 2025 पूर्ण रूपमा आफूले अपेक्षा गरेको भन्दा पनि धेरै सफल भएको तर्क प्रस्तुत गरेको छ र प्रत्येक वर्ष अटो सो हुने यस प्रदर्शनमा नयाँ नयाँ साधनहरू पनि हामी देख्न सक्दछौँ। यो वर्ष पहिलेको वर्षको तुलनामा केही नयाँ र फरक साधनहरू पनि स्टलमा राखेको देख्न सक्दछौँ। गुड्ने मात्र नभएर उड्ने कारसम्म पनि प्रदर्शनमा राखिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, काठमाडौँ।